नयाँ बिहानी।
गरिबको जिन्दगी यस्तै रहेछ। मरे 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 मरे। यस्तै रहेछ गरिबको जिन्दगी। आया। यस्तै रहेछ गरिबको जिन्दगी। दुई छाक खाना पनि धौधौ हुने। छोराछोरीको विद्यालयको शुल्क पनि तिर्ने बेला भइसक्यो होला। खै कसरी हो कसरी, म त अलपत्र परिरहेको छु। त्यसैमा दसैँ तिहार पनि आउँदैछ। खै कसरी हो, एकचोटि नयाँ कपडा किन्ने भनेको पनि त्यस्तै हुने भयो। पोहोर साल पनि केही अन्न भएको होइन, यस साल पनि केही होला जस्तो छैन। त्यसैमा उच्च रक्तचापदेखि पीडित छु, धेरै चिन्ता गर्नु हुँदैन। भयो भयो, अब घर गएर आराम गर्नु पर्यो। आया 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 आया, मरे मरे मरे।
खोइ के खोइ त आएको।
ए घर पनि आइपुगेछ, अब आराम गर्नु पर्यो। धेरै थकाइ लाग्छ आज त। आया बुढी, ए बुढी, यता आऊ त भने।
होइन हो, के भएर हजुरलाई किन एकदम आत्तिँदै बोलाइरहनु?
आया आया आया।
लिनुहोस् वरिपरि।
नमस्कार, नमस्ते।
होइन बुढा, के भएर हजुरलाई किन एकदम चिन्तित देखिनुहुन्छ त?
के भन्नु बुढी, म त अलपत्र परिरहेको छु। पोहोर साल पनि केही अन्न भएको होइन, यस साल पनि केही होला जस्तो छैन बुढी। म त अलपत्र परिरहेको छु।
किन, के भएर त्यस्तो?
पहिले पहिले त एक कट्ठा पनि आफै खनिन्थ्यो, अहिले त एक दुर पनि कति धौधौ भइरहेछ। खै कसरी हो बुढी, कसरी हो, म त केही मेसो पत्तो पाएको छैन। त्यसैमा छोराछोरीको विद्यालयको शुल्क पनि तिर्ने बेला भइसक्यो। खै कसरी हो कसरी। त्यसै त बुढेसकाल लाग्छ, खै कसरी हो। त्यसैमा दसैँ तिहार पनि आउँदैछ, छोराछोरीले एक जोडी नयाँ कपडा किन्ने भनेको पनि त्यस्तै हुने भयो बुढी।
होइन होइन, चिन्ता नलिनुहोस् न, अरूले नदिए पनि भगवान्ले त हाम्रो दुःख बुझ्छन् होला, केही त दिन्छन् होला।
आया आया आया। खै बुढी, त्यही भगवान्कै आशा छ अब त।
बहिनी जाम हिँड,
होइन बुढा, थोरै त आशा राख्नु, यस्तो निराशा त नहुनु भयो।
विद्यालय जानु ढिलो हुन्छ, हिँड जाम।
एकैछिन रोक्नु न दिदी।
नाइ कि नाइ, जाम हिँड, विद्यालय जाने ढिलो हुन्छ नानी, हिँड। बहिनी नदौडिया के गर्छौ? बहिनी बहिनी नदौडिया के गर्छौ?
तिमीलाई जति भने पनि लाग्दैन है नदौड्यो भन्दा।
होइन हो, कति लड्छौ कि तिमीहरू, खै कहिले बुद्धि आउने हो तिमीहरूको, खै कहिले भगवान्ले मोती दिने हुन् तिमीहरूलाई। अब त ठुला भयो, अब त नलड। दिदीले खालि पिट्नुहुन्छ मलाई। ल धेरै गफ नगर, अहिले फेरि विद्यालय जान ढिलो हुन्छ भन्छौ। ल हिँड, खाना खान जाउँ।
मलाई त असाध्यै भोक लाग्छ। आया आया आया।
हजुरहरू बस्दै गर्नु, म पस्किन्छु है।
कति कति दौडु रहेछ। आया आया। कति गाह्रो हो कति। ल्याउ ल्याउ, सुरुमा त मलाई ल्याउ। होइन हो बुढी, तिमीले पनि खान भने भोकायो होला, छिटो खाऊ।
मैले खाइहाल्छु नि, बरु छोरीले बुवासँग केही कुरा गर्नु छ भन्दै थिएँ। के हो छोरी, अहिले बोल न।
बाबा, विद्यालयमा शिक्षकले शुल्क बुझाऊ भन्नुभएको थियो, नबुझाए विद्यालयबाट निकाला पनि गरिदिन्छु भन्नुभएको थियो।
ओके बाबा, त्यो सबैले मलाई जहिले नि जिस्काउँछ र अब यो विद्यालयमा पढ्नै पाउँदिनस् भन्छ। मेरो बाबाले शुल्क नै बुझाइदिनुहुन्न र विद्यालयमा पढ्नै पाउँदिनस् भन्छ।
तिमीहरू चिन्ता नगर न छोरीहरू, मेरो आशीर्वाद छँदैछ नि तिमीहरूमाथि, म छँदैछु नि, मैले कतैबाट भए व्यवस्था गरिहाल्छु नि। तिमीहरू चिन्ता नगर के भने, तिमीहरू चिन्ता नगर। अनि तिमीहरू कहिले पनि कुबाटोमा नलाग्नु, सधैँ आमाले भनेको मान्नु, बुवाले भनेको मान्नु, सधैँ पढेर ठुलो मान्छे हुनु है।
आमा, आमा, के भयो? आमा, आमा के भयो? आमा के भयो?
केही भएको छैन सायद, मेरो आँखातिर भूत परे जस्तै छ। जाऊ तिमीहरू अहिले विद्यालय जान ढिलो हुन्छ होला, जाऊ जाऊ।
साँच्चै नि आमा?
हो, जाऊ जाऊ।
होइन हो दिदी, के भयो तिमीलाई? के भयो भने भन न, के भयो?
हाम्रो छोराछोरी असल छन्, उनीहरू कहिल्यै पनि कुबाटोमा लाग्दैन। तर हामी आमा बुवा भएर के गर्दैछौँ? हाम्रो गरिबी यस्तै छ, यस्तै रह्यो भने उनीहरूलाई विद्यालयबाट पनि निकाला गर्नेछ।
तिमी चिन्ता नगर न भने, चिन्ता नगर,
उनीहरू पनि अशिक्षित नै रहनेछ र हामी जस्तै जीवनभरि दुःख भोग्नुपर्छ। खै के गर्ने?
तिमी चिन्ता नगर के भने, तिनीहरूले पढेर ठुलो मान्छे बन्लान्, आमा बुवाको नाक राख्लान्, भविष्यमा ठुलो मान्छे बनेर हाम्रो समाजको र हाम्रो दुवैको नाक राख्लान् र कहिले पनि कुबाटोमा फसिनन् के। तिमी चिन्ता नगर भने,
खै मलाई त एकदमै चिन्ता भइरहेको छ।
तिमी चिन्ता नगर। ल जाम बिना, आया जाम जाम जाम।
हजुर।
सन्चै छौ?
सन्चै छु। अनि हजुर कस्तो हुनुहुन्छ नि?
म नि सन्चै छु। अनि छोराछोरी कस्तो छन् त?
छोराछोरी पनि राम्रै छन्। सुन्नु न, मलाई एउटा कुरा भन्नु थियो नि हजुरसँग।
ए भन न, के हो?
बजारमा नयाँ नयाँ सामान आएको रहेछ, पैसा चाहिएको थियो क्या।
ए कति चाहिएको हो?
धेरै होइन, 2-4 लाख।
ए ल ल, चिन्ता नगर न, मैले पठाइहाल्छु नि।
ए छोरा पनि आएछ। लौ बाबु, छोरा बाबासँग बोल।
हेलो बाबा।
हेलो छोरा, सन्चै छस्?
म सन्चै छु। हजुर सन्चै हुनुहुन्छ?
म नि सन्चै छु। अनि तेरो पढाइ कस्तो चलिरहेछ त?
त्यस्तै पहिला जस्तै।
कस्तो पहिला जस्तै? त्यस्तै नराम्रो?
हजुरले जे सोध्नुहुन्छ त्यही।
हेर छोरा, मैले यति मिहिनेत गरेर तेरो लागि कमाएको हो, तैँले राम्रै पढ। तैँले आफ्नो भविष्य आफै सम्हाल्ने हो। बरु तँलाई जे चाहिन्छ मैले पुऱ्याइदिन्छु, तर तैँले राम्ररी पढ।
हो साँच्चै दिनुहुन्छ?
मैले भन्न, तँलाई के चाहिएको हो?
ल एउटा ल्यापटप ल्याइदिनु न, पठाइदिनु।
ल ल, चिन्ता नगर, मैले पठाइहाल्छु नि, तर त राम्ररी पढ है।
ए भयो, भाषण नदिनु।
ल ल।
ल ल, मम्मीसित बोल्नु।
ए छोरी आऊ, तिमी पनि बाबासँग बोल।
हेलो मम्मी, यो समात्नु त।
हेलो छोरी।
हजुर बाबा, सन्चै हुनुहुन्छ?
सन्चै छु। अनि तिमी?
म पनि सन्चै छु।
अनि तिम्रो पढाइ कस्तो चलिरहेछ त?
दादाको भन्दा त राम्रै चलिरहेछ।
ए ठिकै छ। अनि तिमीलाई केही चाहिएको हो कि नै?
एउटा एप्पल मोबाइल चाहिएको थियो।
ल ल, मैले पठाइहाल्छु, तर तिमी राम्रै पढ है।
ए ल ल ल, राख्दै।
होइन, अब छोराले त एउटा ल्यापटप मागिरहेको छ अनि छोरीले एउटा नयाँ मोबाइल। मैले पैसा पठाइदिन्छु अनि त्यहाँ किनिदेऊ है तिमीले।
ल ल, आफ्नो ख्याल राख्नुहोस्, बाई।
ल ल बाई।
बिर्सिस, आज हामी सपिङ गर्न जाने हो भनेर।
ए यार, कस्तो बिर्सेँ मैले पनि। जाम्ला नि, 2-4 दिनपछि मेरो बुढाले टन्न पैसा पठाइदिन्छ अरे, त्यसपछि जाम्ला है।
ल ल हुन्छ, अटोमेटिक आएको है अब मोबाइल।
ल। Good morning student.
Morning teacher.
हजुरहरू सन्चै हुनुहुन्छ?
सन्चै।
म पनि सन्चै छु। ल बस।
ल ल।
ल म अब हाजिरी गर्छु, ध्यान दिएर सुन्नु है। अस्मिता, सुस्मिता, सफल, सृष्टि, सुजाता, विश्वास।
आइछु।
ल अब हामीले के को बारेमा पढ्ने?
मेलिना राईको।
ल ल, धेरै हल्ला नगर। अस्मिता, तिमीले भन त।
मिस, आज हामीले लागूपदार्थ दुर्व्यसनको बारेमा पढ्ने।
ल बस बस। ल अब ध्यान दिएर सुन है। लागु पदार्थ भनेको यस्तो पदार्थ हो जसले हाम्रो मस्तिष्क र शरीरमा हानि पुर्याउँछ। यसले गर्दा हाम्रो शरीरमा विभिन्न प्रकारका रोगहरू पनि लाग्छन्, जस्तै HIV, AIDS, cancer. यसले हाम्रो फोक्सो र कलेजोमा पनि हानि पुर्याउँछ। यसका थुप्रै प्रकारहरू पनि हुन्छन्, जस्तै ड्रग्स।
के पढाएको होला के?
ल अब घन्टी बज्यो, बाकी भोलि पढ्ने र अब ध्यान दिएर घरमा पढेर आऊ है। ल म गएँ अब।
भोलि नपढे हुन्न र? जहिले पनि लेक्चर सुन्न पर्ने र। तर आज साह्रै लेक्चर सुनाइदिनु बुढीले त।
अघि कस्तो होला, कति पढाउन सकेको होला होइन?
खै आफ्नो पालामा पढेको नै थाहा छैन।
ए भोलि त स्कुल नआएको।
भोलि नआयो भने के गर्नु त नि फेरि? के होला? बरु कतै जाऊँ न घुम्न।
ए अँ, त्यहाँ पर मेला लाग्छ अरे भोलि, त्यही जाऊँ न त।
कहाँ मेला जानु, पब जानुपर्छ नि त हामी त।
ए ल ल, हुन्छ हुन्छ।
ए ल ल, भोलि अलि पैसा लिएर आइज है, भोलि स्कुल पनि नजाउला।
ल ल, थोरै पुग्दैन है, 20,000 भन्दा बढी नै लिएर आउने।
ए ल ल, तेरै बाउले दिन्छ। ल ल, जा घर।
ल ल, बाई।
ल बाई।
आज त्यो मिसले क्या भाषण दिन्छ, खालि घरमा गयो त्यस्तै खिच, खालि विदेशमा भएको बाले समेत घर राम्रोसित पढ भनेर भाषण दिएको त्यही हुन्छ। मलाई त दिक्क लागिसक्यो। मलाई त केही खानेकुरा छैन, निकाल त,
छ छ छ छ छ।
निकाल न
ल ल ल ल।
त।
जुम भइरहेको।
अर्को निकाल। त्यसो
घरमा त केही समस्या छैन, तिनीहरू सबै स्कुल जाने गर्थे, ड्रेस लाएर ब्याग बोकेर पठाउने गर्थेँ मैले। आज के भन्नुभयो हजुरले यस्तो? मलाई त निकै आश्चर्य लाग्यो। खै तिनीहरू त स्कुल कहिल्यै पुग्दैनन्। ए हस् हस्, साँझ आएपछि म भन्छु ल। हुन्छ ल, मलाई ढिलो भयो, ल म लागेँ है त। नमस्ते। नमस्ते। के भयो बुढा, आज हजुरलाई किन केही नगरिकन बस्नुभएको छ त?
गरिबको समस्या बाहेक गरिबी बाहेक ठुलो समस्या हुनसक्छ र?
त्यो त हो, तर मेरो मनमा एउटा कुरा खेलिरहेको थियो, भन्नु कि नभन्नु?
होइन भन न, तिमी मेरै बुढी हो, भन। तिमीले एकदम सही सुझायौ बुढी, मैले पनि त्यही सोच्दै थिएँ। अब के गर्ने तर, अब धने साहुकोमा पहिल्यैदेखि ऋण छ, के गर्ने हो खै?
तैपनि एकचोटि कोसिस त गर्नुहोस्, खै त्यो धने साहुले ऋण देला कि?
खै अब मैले प्रयास चाहिँ गर्छु है, छोरीहरूको भविष्यको लागि मैले त्यति अवश्य पनि गर्छु बुढी, तिमी चिन्ता नगर है, म यसो बुझेर आउँछु है।
ल हस् हस् हस्।
पहिल्यैदेखिको ऋण छ, धने साहुले दिने हो कि नदिने हो, म केही यसो पत्तो पाएको छैन। त्यो धने साहु पनि अलि कप्टी छ, खै कसरी हो। ए कति धनी साहुको घर पनि आएछ। नमस्ते साहुजी।
नमस्ते, बस बस।
धन्यवाद साहुजी।
पहिलाको ऋण चुक्ता गर्न आएछस् क्या हो?
होइन साहुजी, त्यस्तो भए त कति खुसी हुन्थ्यो, तर होइन, म त अर्कै कामले आएको छु साहुजी। भन्नु साहुजी, अब हजुरलाई थाहै छ गरिबीको समस्या।
भन
अब मेरा छोरीहरूले पनि भर्खरै एसईई सकाएका छन्, उनीहरूले भर्खरै एसईई सकाएर राम्रो कलेजमा गएर पढ्ने भनेका छन्। खै कसरी हो, घरमा खर्च बढ्दैछ, खै कसरी हो। साहुजी एउटा कुरा भनौँ,
भन।
मलाई त असाध्यै केही रकमको जरुरी छ नि साहुजी।
कति?
कम्तीमा पनि 2 लाख जति चाहिएको छ साहुजी।
थुक्क तेरो बुद्धि, छोरीलाई पढाउनु पनि ऋण लिएर हिँड्छस्, बुद्धि नभएका। छोरी त बिहा गरेर अर्काको घर गइहाल्छ नि, छोरीलाई पढाएर के काम? थुक्क।
चुप बस रामे। ए यसले लिएको ऋण यसले चुक्ता गर्छ नि, तँलाई के भयो? तैँले लिएको ऋण पहिले तैँले जग्गा जमिन सबै बन्दकीमा राखिसकेछस्, अब तँसित के छ बन्दकीमा राख्न?
अब यस्तै हो गरिबको जिन्दगी। अब साहुजी के भन्नु अब हजुरलाई, अब छोरीहरूलाई पढाउँदा पढाउँदा जग्गा जति सबै बन्दकीमा राखिसके, अब एउटै घर मात्र छ मेरै नाममा, त्यही पनि राखिदिन्छु साहुजी, तर केही मलाई रकम प्रदान गर्नुहोस् साहुजी।
रामे, भित्रदेखि तम्सुको कागज लिएर आइज। यहाँ दायाँ यहाँ बायाँ दे। रामे, यसलाई भित्र राख्दे अनि दराजदेखि 2 लाख रुपियाँ झिकेर ला त। ल
धन्यवाद साहुजी, हजुरको दयालाई म अत्यन्त मान्छु साहुजी। हजुरले गर्नुभएको दयाले म अत्यन्त प्रसन्न छु साहुजी।
ख्याल राख, तैँले ऋण चुक्ता गरेनस् भने तेरो सबै जग्गा घर जग्गा सबै मैले निलाम गर्नेछु।
हुन्छ साहुजी, मलाई केही समय दिनुहोस् साहुजी, मैले अवश्य पनि तिर्छु साहुजी। अब म लागु, धन्यवाद साहुजी।
जा जा।
आया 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 आया।
हवलदार साहब, आजकलको गाउँमा लागु पदार्थ बढिरहेको छ, लागु पदार्थको हल्ला पनि भइरहेको छ। हजुरले आफ्नो ड्युटी राम्रोसँग गर्नुहोला र यसो गर्नु त गाउँतिर घुम्दै जाऊँ।
हस् हिँड्नुहोस्।
र अस्तिका केटाहरू देखेपछि तिनीहरूलाई छोपिहाल्नुपर्छ।
ओए के गरिरहेको तिमीहरू यहाँ? ओए पर्खी, ओए रुक, चौकी हिँड। ओए तेरो कोही परिवारको नम्बर they छिटो।
98054396।
हेलो हेलो, तपाईँको छोरा यहाँ पुलिस चौकीमा छ, हजुर तुरुन्त आइहाल्नु पर्यो चौकी,
हजुर कसरी?
तुरुन्त आइहाल्नुहोस्।
ए शिक्षिका, शिक्षिका सुन्नुहोस् न, हाम्रो छोरा त जेलमा परेछ कि, मेरो छोरा त जेलमा परेछ कि, जाऊँ न छिटो। छिटो छिटो जाऊँ जाऊँ जाऊँ।
हेलो नमस्ते हजुर।
मेरो छोरा कसरी जेलमा पर्यो?
तपाईँको छोराले दिउँसै लागु पदार्थ सेवन गरिरहेको थियो, त्यसैले हामीले यसलाई यहाँ ल्याएको हो।
हेर्नु न शिक्षिका, के भयो? यो छोरा कस्तो बिग्रेको होला, अब यसलाई के गर्ने? बाबु सफल, तिमी कहिलेकाहीँ मात्र स्कुल आउँथ्यौ, त्यही पनि पढाइमा एक ध्यान दिन्थेनौ। कहिलेकाहीँ आए पनि त्यही पनि पढेको भए के त आज तिमी यस्तो अवस्थामा हुन्थेनौ होला। तिमीले आज आफ्नो मम्मीको शिर ठाडो पार्नको साटो तिमीले झुकाइदियौ। यसलाई निकाल्नलाई के गर्नुपर्छ होला?
जानुहोस्, भित्र इन्सपेक्टर म्याडम हुनुहुन्छ, हजुर उहाँसँग गएर कुरा गर्नुहोस्।
नमस्ते। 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 मेरो छोरालाई निकाल्नलाई के गर्नुपर्छ होला?
हजुरको छोरा आज दिउँसोदेखि लागु पदार्थमा लागिसकेको थियो र उसलाई हामीले देख्न यहाँ चौकीमा ल्यायौँ। यसलाई निकाल्नको लागि आजकलका गाउँमा लागु पदार्थमा धेरै युवाहरू लागेका छन्। यही लागु पदार्थले गर्दा धेरै मानिसहरू मरेका पनि छन्। यसलाई रिहाई गर्नको लागि हजुरले यहाँ सिग्नेचर गर्नु र यदि आइन्दा यसले यस्तो गर्छ भने म उसलाई चौकीमा थुनेर राख्नेछु
हस् हस्, अब यस्तो गर्दैन मेरो छोराले।
र उसको हेरविचार पनि राम्रोसँग गर्नुहोला।
हस् हस्, ल हामी गयौँ है त।
ल हुन्छ।
ल हिँड छोरा।
भने कोसँग आफ्नो व्यथा पोख्छन् होला, सहयोग चाहिएको भए खै कोसँग सहयोग माग्छन् होला। मलाई त एकदम चिन्ता भइरहेको छ।
तिमी चिन्ता नगर न बुढी, हामीले राम्रा छोरीहरूलाई उत्पन्न गरेका छौँ, तिमी चिन्ता नगर। बरु तिनीहरू कता छन्? तिनीहरूलाई बोलाउ त, अबेला होला नि।
खै कता छन् यिनीहरू? अस्मिता, ए सुस्मिता, कता छौ हो तिमीहरू? छिटो आउन।
होइन हो, यो छोरीहरू पनि कति ढिलो गरेको होला, छिटो आउन भने।
हेर छोरीहरू, हाम्रो अवस्थाबारे थाहै त छ तिमीहरूलाई, हामी कति गरिब छौँ भन्ने कुरा थाहै छ। हाम्रो छोराछोरी जे भए पनि तिमीहरू नै जो हौ। हाम्रो अवस्था बुझेर काम गरे, कहिले पनि कुबाटोमा नलागे, आफ्नो पढाइतिर विशेष ध्यान दे।
हाम्रो शिरलाई कहिले पनि तल हुन नदिए, सधैँ ठुलो मान्छे बन्नु अनि कहिले पनि कुबाटो नलाग्नु।
सधैँ देश र समाजको लागि काम गर्नु है छोरीहरू।
हामी गरिब छौँ भन्ने कुरा तिमीहरूलाई थाहै छ। हामीसँग सम्पत्तिको नाममा तिमीहरू दुईटा सन्तान बाहेक अरू को छ र? जहिले पनि परिवारको नाक राख्ने काम गर।
आमा बाबा, हजुरहरूले चिन्ता नलिनु। हजुरहरूको शिर हामी कहिले पनि झुकाउने छैनौँ। सधैँभरि हामी हजुरहरूको साथ दिन्छौँ। हजुरहरूले हामीलाई पुरै भरोसा गर्नुहोस्। हजुरहरूको आशालाई हामीले निराशा बनाउने छैनौँ। हामीहरू सधैँ राम्रो काम गर्नेछौँ, कहिले नि कुबाटोमा लाग्ने छैनौँ। बरु हामी यतिखेर जान्छौँ, सर जान ढिला भइसक्यो।
सधैँ उच्च राख्ला, तिमीहरू चिन्ता नगर। बरु अहिले तिमीहरूलाई बिदा गरेको छौँ, चिन्ता नलिक है। नरो के भने नरो।
हजुर के गर्नुभयो हजुरले यस्तो? ल म आइहालेँ। कहाँ छ मेरो छोरा? कहाँ छ छोरा?
बुढी के भयो मेरो छोरालाई?
हेर्नु न के भयो, के भयो कुनै बेला हाम्रो छोरालाई?
डाक्टर कहाँ जान्छ? डाक्टर
चेकअप गर्दै हुनुहुन्छ। मम्मी होइन के भयो दादालाई? मम्मी भन्नु न के भयो दादालाई? कार एक्सिडेन्ट भएको रे छोरी।
यहाँ पेसेन्टको को छ?
म हो, उहाँ उसको बुवा र आमा।
तपाईँको छोराले चाहिँ एकदमै लागु पदार्थ सेवन गर्थ्यो र आज उसको एक्सिडेन्ट भएको छ र आज उसको एक्सिडेन्ट अपरेसन नगरिकन हुँदै हुन्न।
तपाईँले जे गर्नु जसरी गरे नि मेरो छोराले बचाउनुहोस्। जति सकेसम्म जति खर्च भए पनि मैले बेहोर्ने छु, तर जसरी नि बचाउनुहोस्। हजुरले सकेसम्म जसरी नि मेरो छोराले बचाउनै पर्छ।
ल हुन्छ। म
मम्मी, यो के भयो दादालाई?
डाक्टर साहब के भयो मेरो छोरालाई? कस्तो छ अवस्था अहिले? डाक्टर साहब बोल्नु न, के भयो मेरो छोरालाई?
बोल्नु न, बोल्नु छिटो।
हामीले धेरै प्रयास गऱ्यौँ, केस धेरै क्रिटिकल थियो, ब्लिडिङ धेरै भइसकेको थियो, त्यसैले हामीले उहाँलाई बचाउन सकेनौँ। We are sorry.
दादा उठ्न, अब म कसरी लड्ने?
रामे, हेर त माइलाको म्याच सकेको कति दिन भयो?
हुन्छ मालिक। मालिक, माइलाको म्याच सकेको त 3 दिन भइसकेछ।
ल जाम त्यसको घर।
मालिक, आज त्यो माइलालाई छोड्ने होइन है। अनि म्याच सकेको त 3 दिन भइसकेछ, कहिले दिने पैसा?
क्षमा गर्नुहोस् धने साहुजी, अब यस्तै हो गरिबको जिन्दगी। अब छोरीहरूलाई पढाउँदा पढाउँदा पुरै घर जग्गाहरू जति सबै मिला बन्दगीमा राखिसके। अब केही क्षण अझै म्याद थपिदिनुहोस् साहुजी।
किन थपिदिने? हुन्न हुन्न।
रामे चुप बस।
कृपा गर्नुहोस् साहुजी, कृपा गर्नुहोस्, हामी गरिबमाथि थोरै कृपा गर्नुहोस्, दया देखाउनुहोस्। कृपया केही म्याद त थपिदिनुहोस्, हामीले अवश्य नै हजुरको कर्जा दिनेछौँ।
हुन्न भनेको मान्दैनौ?
कृपा गर्नुहोस्, दया देखाउनुहोस्, थोरै भए पनि दया देखाउनुहोस्।
ल ल, हामी 2 महिनाको म्याद थप्दैछौँ। 2 महिनाभित्र तिमीहरूले ऋण चुक्ता गरेनौ भने हामी तिम्रो सबै जग्गा जमिन निलाम गर्नेछौँ।
हुन्छ साहुजी।
हुन्छ साहुजी, हुन्छ। के हो आज बिहानदेखि कराइरहेको छ, के समाचार आउने हो कि? हँ बुढा, के भन्नुहुन्छ हजुरले?
खै बुढी, हेर्दाखेरि त त्यस्तै छ, केही समाचार आइदिए आउला जस्तो छ। खै शुभ समाचार आइदिए हुन्थ्यो।
खै के समाचार आउने हो? धने साहु त पहिले आएर गइसक्यो, अब के समाचार आउँछ?
खै बुढी, मलाई एक गिलास पानी ल्याइदेऊ त बरु। हाम्रो समाजको लागि एउटा उदाहरण प्रस्तुत गर्यो, त्यसको लागि तिमीहरूलाई अनेकौँ धन्यवाद छ छोरीहरू। मेरो आशीर्वाद तिमीहरूमाथि सधैँ हुनेछ छोरीहरू।
हो, यो समस्या हाम्रो समाजमा घटिरहेका समस्याहरू हुन्। आज लाखौँ युवा युवतीहरू लागु पदार्थको कुलतमा फसिरहेका छन्। यसको जिम्मा कसले लिने, यो हामीले सोच्ने बेला आइसकेको छ। त्यसैले हामीले हाम्रो समाज बदल्नु छ र लागु पदार्थलाई जरैदेखि हटाउनु छ।
हो, अवश्य पनि हाम्रो समाजको मूल समस्या भनेको गरिबी र अशिक्षा नै हो। जबसम्म हाम्रो समाजमा गरिबी र अशिक्षाको अस्तित्व रहन्छ तबसम्म हामीले हाम्रो समाज र देशको प्रगति देख्नै सक्दैनौँ। त्यसैले हे मेरा साथीहरू, हे नेपाली जनताहरू, कृपया एक भई यो गरिबी र अशिक्षालाई समाजदेखिबाट हटाइदिउँ, देशैदेखिबाट हटाइदिउँ र प्रगतिको पथमा देशलाई र समाजलाई अगाडि बढाउँ। अनि मात्र हाम्रो देशको र हाम्रो समाजको नयाँ बिहानी सुरु हुन्छ। धन्यवाद।
उहाँहरूले भने जस्तै छोराछोरी बीच रहेको विभेदका कारण कैयौँ महिला, कैयौँ छोरीहरू आफूले पाउनुपर्ने अवसरबाट वञ्चित रहेका छन्। छोरीहरू अरूको घर जाने हुन् भनेर उनीहरूलाई शिक्षा दिइँदैन। यसरी अशिक्षा पनि हामीले बढाएका छौँ। यदि छोराछोरी बीच रहेको विभेदलाई हटाई छोरीहरूको शिक्षामा पनि उचित लगानी गर्ने हो भने छोरीहरू पनि डाक्टर, इन्जिनियर तथा देशका उच्च उच्च पदमा बस्ने नागरिक हुन सक्छन्। हो, आऊ अब हामी सबै मिली एक नयाँ बिहानीको सुरुवात गरौँ।
खोजिरहेछु यो देशमा म एउटा मानिस खोजिरहेछु। हे कहीँ बताए हे राष्ट्रका बटोही, रक्षार्थ जन्मिएका छन् कि सपुत कोही? यो प्रश्न काल राखे।
Subscribe now and press the bell icon. Never miss an update.